खुट्टा पनि यत्रो यत्रो छ होइन। यो चाहिँ लोकल कुखुरा जस्तो लाग्छ। अनि आज यसमा पाक्छ यो। यस्तो ब्रोइलर कुखुराको मासु र सुँगुरको मासु खाँदा खाँदा ओभर वाक्क दिक्क भयो क्या। त्यही भएर आज चाहिँ मैले स्पेसल खाना बनाउन लागेको छु। स्पेसल खाना त्यस्तो केही पनि होइन, लोकल कुखुरा भनौँ न, यता कोरियाको लोकल कुखुरा हो होइन। आज चाहिँ लोकल कुखुरा खाने भनेर साथीले मैले सल्लाह गरेँ। यही हो लोकल कुखुरा चाहिँ, खुट्टा पनि यत्रो यत्रो छ होइन। यो चाहिँ लोकल कुखुरा जस्तो लाग्छ। अनि आज यसमा पाक्छ यो, कुकरमा पाक्छ होइन। एकदम सिठी लाएर एकदम बवाल पकाउनु भनेर सोचिरहेको छु, कस्तो बन्छ अब पकाउँछु है त। अनि यो लोकल कुखुरा पकाउँदाखेरि जिरा लाएन भने त मजा आउँदैन नि त होइन। त्यही भएर जिरा चाहिँ होइन मजाले लाउनुपर्छ। अनि चाहिँ मजा आउँछ क्या सुप खानु पनि, सुप पनि बवाल हुन्छ नि त होइन जिरा लगाएपछि। तर अनि अब घरमा हुँदाखेरि त खासै कहिले पकाउनु पर्दैन थियो, अब नाना मम्मीहरूले पकाइराख्नुहुन्थ्यो, अब खाने मात्र काम हुन्थ्यो होइन। यता आएपछि चाहिँ फेरि पकायो खायो पकायो खायो, पकाउँदा पकाउँदा अब यस्तो भयो कि आफैलाई लाग्छ खतरा पकाउनु थालेँ जस्तो लाग्छ क्या कहिलेकाहीँ। जे होस् अब पछि नेपालमा चाहिँ होइन घरमा कहिलेकाहीँ पकाउँदाखेरि चाहिँ खतरा पकाएर खुवाइदिनु पर्ने छ क्या। यहाँको अब अलिकति प्रगति भनेको त्यही छ होइन, तरकारीहरू पकाउनु चाहिँ मजाले जानेको छु होइन। अरू कुरा चाहिँ अब छँदैछ ठाउँमा होइन। ल है त अब पाक्दैछ मेरो चाहिँ लोकल। ल अब हालिदिउँ लोकल।
बाहिर ननिस्किन। कति मनपर्छ त्यो अनुसारले हाल्ने।
मलाई नानाले नेपालबाट ल्याइदिनु भएको, नाम चाहिँ मैले ठ्याक्क बिर्सेँ, तर यो चाहिँ मसलामा हाल्यो भने चाहिँ एकदम बवाल हुने रहेछ क्या, मिठो हुन्छ क्या यो लगायो भने चाहिँ। यो के हो यो, यस्तो के दाना छ पिरो पिरो भन्नाले के हो यो? प्याजको पालो आयो, खुर्सानी चिल्ली है यो चाहिँ। कहाँ रहेछ सा? मसला यो चाहिँ मसला। टमाटरको पालो आयो। ल अब सिट्ठीको लागि रेडीमा छ है। सिठी धेरै हाल्नु हुँदैन, अब 2-3 जति हाल्यो भने ठिक्क हुन्छ सिठी। अब पानी हाल्ने सिठी हाल्ने है त। ल अब चाहिँ फिनिसिङ आउन आँट्यो होइन। अब एक दुई सिठी हालेपछि चाहिँ फिनिसिङ आउँछ, अनि यसको खाने बेला पनि हुन्छ है त। यस्तो आयो फिनिसिङ। ल अब छोपेर एक लट सिठी हालेपछि चाहिँ एकदम झोल पनि दामी होइन। आउँदैछ।